likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आजै माझ हुनुहुन्छ माता सविता सरू शर्मा आचार्य। 7 महिनामा जन्मेर 7 वर्षको उमेरमा अलौकिक शक्ति प्रदान गरी भविष्यवाणी गर्दै आउनुभएको उहाँ आज चर्चित माता बन्न पुगेको उहाँको जीवन सङ्घर्ष सफलता उहाँकै शब्दमा।
नमस्कार, म सविता सरू शर्मा आचार्य। मेरो जन्म ठाउँ चाहिँ धनकुटा, अहिले चाहिँ इटहरी र म अहिले चाहिँ काठमाडौँमा बस्छु। अनि म चाहिँ अहिले भविष्यवाणी गर्छु, त्यसमा अलौकिक शक्तिको माध्यमद्वारा भविष्यवाणी गर्ने गर्छु। मेरो अलौकिक शक्ति भनेपछि सबैजनालाई थाहा नहुन सक्छ, गड गिफ्टेड पावर। अनि यो चाहिँ स्वत भगवान् शिव र सरस्वतीले म चाहिँ 7 महिनामा जन्मिएको र 7 वर्षको हुँदै शक्ति प्रदान गरिएको हो र 9 वर्ष अनि 11 वर्ष यस्तो बिचबिचमा शक्तिहरू प्रदान भइरहेको हुन्छ भने यसैको आधारमा मैले भविष्यवाणी गर्ने गर्छु। मेरो स्पेसल पेसा यही नै हो। प्लस पढ्दा पढ्दै म आफू धेरै बिजी भएको कारणले मैले पढाइलाई निरन्तरता दिन सकिनँ। यही अलौकिक शक्तिकै कारणले गर्दाखेरि चाहिँ मलाई विभिन्न नेगेटिभ भाइब्रेसनको कारणले, विभिन्न नकारात्मक ऊर्जाहरूको कारणले आफूलाई असर गरेको हुनाले म चाहिँ पढाइलाई निरन्तर दिन सकिनँ र पढ्ने त इच्छा धेरै नै थियो। कारणवश मैले बिएडमा एडमिसन गरेर त्यत्तिकै छोडेँ, पढ्न पाइनँ। अनि मेरो इच्छाहरू चाहिँ अब त्यही हो, समसामाजिक रूपलाई चाहिँ कसरी समाजका घटित घटनाहरूलाई कसरी यथार्थ रूपमा चित्रण गर्ने, कसरी समस्याको समाधान दिलाउने, कसरी नकारात्मक कुराहरूलाई चाहिँ प्रभाव पार्ने कुरा गर्ने भन्ने विषयमा पहिलादेखि नै म त्यस्तै थिएँ। तर मैले 2062 सालमा रेडियोमा एङ्करिङ पनि ट्रेनिङ प्राप्त गरेकी थिएँ र मिडियामै काम गर्ने इच्छा पनि थियो। र वास्तवमा मिडियामा एकदम बोल्न मन लाग्ने, प्रोग्राम चलाउन मन लाग्ने, बच्चादेखि नै त्यस्तो हुने। म अत्याधिक मात्रामा रेडियो कान्तिपुर अनि इमेज अनि रेडियो नेपाल योहरू सुन्थेँ। मैले पूर्वमा सप्तकोशी एफएम मेरो साथीहरू भएको हुनाले धेरै नै सुन्ने गर्थेँ। अनि त्यसमा चाहिँ म गीतहरू पनि गाउने गर्थेँ भने गजलहरू पनि लेख्ने गर्थेँ। अनि त्यसमा तपाईँको अब त्यो आफ्नो इच्छा सबै थिए, तर पनि वास्तवमा ती इच्छा हुँदाहुँदै पनि मैले मेरो आफ्नै कामलाई, मलाई चाहिँ सविता सरू शर्मा आचार्य भनिसकेपछि एकदम फर्र बोल्ने, एकदमै फरवार्ड भनेर चिनिनुहुन्थ्यो धनकुटामा लगायत विभिन्न जिल्लाबाट मेरो साथीहरू विभिन्न 75वटै जिल्लामा पहिला पनि म धेरै नै मित्रता, साथीभाइहरूले मलाई एकदमै मेरो नाम मन पराइदिएर मलाई खोज्ने र म मेरो गीतहरू मन पराइदिने। मैले आफै गाउँथेँ गीत, तर एल्बम भन्ने निकालेको छैन। फेरि कता छ एल्बम भन्नुहुन्छ होला। यो चाहिँ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा एउटा सङ्गम प्रोग्राम थियो। मैले त्यहाँ प्रोग्राममा लगभग 80-85वटै गीत गजलहरू मैले गाएँ होला। त्यहाँ धेरै नै मलाई चिन्ने पनि गर्नुहुन्छ भने मेरो फेसबुकमा पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा थियो। म एकैछिन मान्छे देखेकै आधारमा एकछिनमै गीत बनाएर गाइदिने र गजल पनि बनाइहाल्ने त्यस्तो खालको स्वभाव थियो भने अपरिचित भएर नबस्ने, भनौँ न नबोली नबस्ने र हाँसेरै बोल्नुपर्ने। अनि अपरिचितलाई पनि परिचय गरौँ न भन्दाखेरि त्यस्तो नबोल्ने मान्छे त छक्क पनि पर्थ्यो, नबोल्नेलाई पनि बोलाउने भनेर भन्नुहुन्थ्यो। प्राय मलाई सबैले मित्र भन्नुहुन्थ्यो, मैले सबैलाई साथी भन्नुको साटो म चाहिँ मित्र नै भन्ने गर्थेँ। भने धनकुटा बहुमुखी कलेजमा पनि म 11 कक्षा पढ्थेँ भने मेरो डिग्री पढेको साथीहरू हुनुहुन्थ्यो अनि बिएड सिद्धिएको साथीहरू हुनुहुन्थ्यो भने म चाहिँ आफू सानो भए पनि अलि ठुलासँग सङ्गत गर्ने मेरो ह्याबिट थियो र अहिले पनि त्यस्तै नै छ। मलाई चाहिँ उहाँहरूको ज्ञान लिन मन लाग्ने, उहाँहरूले पढेको कुरा आफूले पनि जान्न मन गर्ने भने मसँगै लेभलको साथीहरू त साथीहरू भइ नै हाल्नुभयो, तर म सबैसँग समान रूपले व्यवहार गर्ने र अहिले पनि थाहा छ सविता सरू शर्मा आचार्य चाहिँ कसैसँग नबोली बस्दिनँ भन्ने पक्का पनि बुझ्नुहुन्छ भने म एकदमै धेरै बिजी नै हुन्छु। मेरो काम चाहिँ त्यही, अब तपाईँहरू सबैजनालाई थाहा नै छ, म भविष्यवाणी गर्छु। म नपढिकन मेरो अलौकिक शक्ति हो। मैले कुनै कलेज पढेको छैन, ज्योतिष शास्त्रमा अध्ययन गरेको छैन भने वास्तुशास्त्रमा पनि अध्ययन गरेको छैन। म वास्तु पनि हेर्ने गर्छु। कुनै कुनै घरको भाइब्रेसनले आफै बिरामी हुने पनि भइरहेको छ र भइरहेको हुन्छ। म लगभग 47-48वटा जिल्ला पनि गइसकेँ।
मैले विभिन्न ठाउँमा विभिन्न किसिमका व्यक्तिहरू पनि भेटिसकेँ भने कति व्यक्तिहरूसँग त डिस्कस पनि पर्ने गर्छ। तर त्यो डिस्कस भने म प्रतिको कामलाई देखेर, मेरो कामप्रति उहाँहरूलाई रिस लागेर उहाँहरूलाई कुरा नेगेटिभ गर्नुहुन्छ भने उहाँहरूलाई पनि फेरि पोजिटिभ फिल्डमा ल्याउने गर्छु, किनभने मेरो पोजिटिभ भाइब्रेसन छ। मैले हेरेर मिल्छ, म जान्ने छु पनि म भन्दिनँ, तर म आफै 7 महिनामा जन्मेको हुँ, धेरै घटना पार गर्दै गर्दै यो अवस्थामा छु भने म खुसी नै छु। कर्म गर्नुपर्छ, कर्म गरेपछि फल मिल्छ भन्ने मान्छे हुँ। तर तपाईँहरूलाई लाग्छ होला, मलाई प्राय धेरैले भन्नुहुन्छ मोडर्न माता भन्नुहुन्छ, तर म भर्खरको सानै उमेरकी छु। हरेक कसै न कसैले ज्ञान सिकाउनु, बुद्धि विवेक दिनु, कसै न कसैले कसैलाई ज्ञान सिकाउनुलाई नै गुरु अथवा माता भन्ने गरिन्छ भने बिहे गरेका बुवा आमालाई मात्रै माता पिता भनिँदैन। यो पनि कन्फ्युजन भएको कुरा मैले बोल्न पुगेँ भने उमेरले सानै कसैलाई अलौकिक शक्ति जन्मिँदै हुन्छ, कसैलाई बिचबिचमा हुन्छ भने कसैलाई निकै बुढो भएपछि हुन्छ। यस्तो खालको कुरालाई जसले चिन्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ भने तपाईँहरूलाई कन्फ्युज हुन्छ होला। मलाई प्राय धेरैले खालि न्युजमा देखिने, तपाईँकै बारेमा आउँछ, तपाईँकै भिडियो आउँछ, तपाईँ नै लाइभ लिनुहुन्छ भन्नुहुन्छ। कतिजनालाई त कन्फ्युज भएको जस्तो लागिरहेछ। म कहिलेकाहीँ गीत पनि गाउने गर्छु, कतै तपाईँ कलाकार त होइन भन्नुहुन्छ, तर म कलाकार भने होइन। म चाहिँ कलाकारहरूलाई पनि भविष्यवाणी गर्ने, गरिब दुखीहरूलाई पनि भविष्यवाणी गरिदिने, सबै खाले किसिमका व्यक्तिहरूलाई पनि भविष्यवाणी गरिदिने गरेकी छु। मैले देखेर जानेको कुरा पनि बताइदिने गरेकी छु भने मलाई भित्र लुकाएर बोल्न भने आउँदैन। कसैले मलाई सिकाएर भने म बोलेकी पनि होइन। यही लाइक नेपालको विशेष व्यक्तिहरूको पनि भविष्यवाणी त गरेकै छु। उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। मलाई कसैले चिन्दै नचिनी, कसैले कसैलाई चिन्दै नचिनी इन्टरभ्यू लिन भने बोलाइँदैन। कुनै हावाको भरमा कसै न कसैलाई बोलाउँदा पनि बोलाइँदैन। नराम्रो मान्छेलाई आफूले सङ्गत पनि गरिँदैन। त्यसैले तपाईँहरू भक्तजनहरूलाई, मैले त भक्तजनै भन्नुपर्छ सबैजनालाई, होइन, मेरो नमस्कार। मेरो कुरा सुन्दै हुनुहुन्छ तपाईँहरूलाई अनौठो लाग्छ होला, तपाईँहरू कतिजनालाई त मेरो बारेमा रिसै उठ्छ होला भने कतिलाई त निकै खुसी लाग्छ होला। कतिका त धेरै समस्या सल्भ भएकै छन् भने कति माताहरूले मेरो नाम दिएर ठगेको कुरा पनि यो मिडियाबाटै म बोल्न चाहन्छु। म जहाँ बसेको हुन्छु त्यहाँ नजिकै माताहरू आइदिने र सविता माता भनेको मै हो भनेर युज गरिदिने। कतिपय मान्छेले नेट नचलाउने पनि हुनुहुन्छ, किनकि मलाई उहाँहरूले चिन्नुहुन्न। अहिलेको कलियुगमा नेट चलाउने नै हुनुहुन्छ भनेर पनि म भन्दिनँ। गाउँमा जन्मेका गरिब दुखी पीडितहरूले मलाई पक्का पनि भेटेको हुन्न, देखेको हुन्न। उहाँहरूले कतै कतै सुनेर हल्लाको भरमा आउनुभएको हुन्छ। तर धेरै माताहरूले एकैचोटि एकमुष्ट रूपमा रकम लिएर लुटेर गरेर चाहिँ मेरो नाम दिएर पनि यस्तो गर्नुभएको रहेछ। यसमा पनि म अलिकति दुखी नै छु। तर तपाईँहरूलाई लाग्छ होला सविता मातालाई नराम्रै सोचाइ, तर वास्तवमा मैले भनेको, मैले त अगाडि नै बोल्ने हो, म अगाडि जे भन्छु त्यही नै म काम गर्छु। तर तपाईँहरूको काम गरिदिन्छु, यति ल्याउनुहोस् त, यति चाहिन्छ भन्ने मान्छे भने म होइन। कसै न कसैले काम गरेर गरी खानै पर्छ। चटपटे बेच्नेले पनि आफ्नो बिजनेस गरेर काम गरेकै हुन्छ, घर जग्गाको काम गर्नेले पनि गरेकै हुन्छ भने कालो धन्दा गर्नेहरू पनि अत्याधिक मात्रामा छन्। भर्खरै मान्छेले मान्छेलाई चिन्नै गाह्रो छ। आफ्नै परिवारले परिवारको बाउ छोरी र बाउ छोरासँग पनि समस्याहरू पर्छन्, ती ढाँटेर छलिरहेको हुन्छ भने हरेक मान्छेले साग सब्जी बेचेर पनि गरी खाइरहेको हुन्छ भने कोही नाचेर पनि गरी खाइरहेको हुन्छ भने कोही चाहिँ गीत गाएर पनि गरी खाइरहेको हुन्छ भने अब यिनै मिडियाहरूलाई पनि त त्यत्तिकै बाँच्न गाह्रै हुन्छ। कसै न कसैको इन्टरभ्यू लिएर केही न केही फ्रीमा त कसैले काम गर्दा पनि गर्दैन, फेरि इन्टरभ्यू लिने मान्छेसँग लिने पैसा पनि होइन। तपाईँहरूले यो भ्युज हेरिदिएर नै आउने कुरा हो, होइन त? त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ मिडिया के हो र मिडियामा आउने मान्छेहरू कस्ता हुन् भनेर। तर तपाईँहरूले मलाई जति पनि कुरा गर्नुहुन्छ, जति पनि देख्नुहुन्छ, जति पनि बोल्नुहुन्छ, तपाईँहरूका ती शब्दले हुन त मलाई चित्त नदुखेको त कुरै भएन। कतिपय व्यक्तिहरूले मैले मेरो आफ्नो कर्म गर्दै म यो ठाउँमा छु, मैले प्राय भनिराख्ने गर्छु, फेसबुकमा मेरो मनमा जे आउँछ त्यही लेख्छु। म पनि अहिलेको आधुनिक माता नै हो, किनभने म जस्तो सानै माता उमेरका माताहरू मैले देख्न त देखेको छैन, म भेट्न पनि जान्न, तर सुन्नमा चाहिँ सुनेकै छु। तर उहाँहरूले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ थाहा छैन। तर म चाहिँ हरेक माता भनिसकेपछि माताहरू चाहिँ काम्छन्, माताहरू चाहिँ एकदम कामेर आउँछ, मन्दिरमा बस्छन् भन्ने एक किसिमको भनाइ छ तपाईँहरूमा। तर त्यो भनाइ भने सरासर गल्ती नै हो। सबै मान्छे काम्दैनन्। काम्ने भनेको कुलको कुरा आयो भने पनि काम्ने आउँछ। त्यहाँ भनेको मातै बन्नु पर्दैन। धामी र माता अनि ज्योतिषहरूमा पनि धेरै फरकै छ र माता मातामा पनि फरकै हुन्छ। कतिपय चाहिँ माता भनेर भेट्न आउनुहुन्छ, उहाँहरू मेरो अगाडि आएर काम्नुहुन्छ, म एकदम पाथिभरा माता भन्नुहुन्छ, म के माता भन्नुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ अलिक फरकै हुँ, अरूभन्दा निकै नै फरक हुँ। म फेसबुक पनि चलाउँछु, त्यसले गर्दाखेरि तपाईँहरूसँग पनि कुराकानी गर्छु र एक दिनमा 20-22 हजार म्यासेज आउँछन्। देख्नु भएको छ सबैजनाले, मलाई ढाँट्न छल्न र कसैलाई फसाउनु छैन। मैले देखेर जानेका कुराहरू गरिदिने गर्छु र तपाईँहरूलाई सजेस्ट सल्लाह पनि दिने गर्छु। कसैका बच्चा नभएर समस्या छ, त्यो मान्छेहरूलाई पनि सल्भ भएको छ। विश्वका कुनै पनि कुनामा रहेर मलाई खोजिदिनु हुने र मलाई भेट्न खोज्नुहुने र भेट्न चाहनुहुने र मसँग कुराकानी गर्न चाहनुहुने सबैलाई पोजिटिभ भाइब्रेसनै छ भन्नुपर्छ। कसै न कसैले नेगेटिभ सोचेर कसैलाई नेगेटिभ कुरा गर्छ भने मातालाई नै नहोस्, अरू कसैलाई नै नहोस्, प्राय सबै मान्छेलाई नेगेटिभ कुराले, हुन त आफैले नेगेटिभ सोचिन्छ भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। तपाईँहरूले कसैको बारेमा नेगेटिभ सोच्दै हुनुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्न। तर म चाहिँ सधैँ पोजिटिभ र राम्रै होस् भन्न चाहने मान्छे हुँ। तर अर्काको काम गर्दै जाँदा संसारको परिचित रहँदाखेरि, सबैले चिनेको भइराख्दाखेरि, आफू पपुलर भइराख्दाखेरि निकै गाह्रो हुँदो रहेछ। अहिले मलाई आजभन्दा 11 वर्ष अगाडिको कुराहरू सम्झना आउँछन्। त्यति बेर म नर्मल थिएँ, म हात हेर्थेँ। धेरै भक्तजनहरूले मेरो अङ्कल आन्टी विभिन्न गाउँ विभिन्न जिल्लामा मलाई लिएर जाने गर्नुहुन्थ्यो। म घरमै गएर हेरिदिन्थेँ भने अहिले चाहिँ मलाई घर जान भन्ने खान पनि टाइम छैन। तर म निकै नै बिजी छु। तर मैले बिजी भएर पनि आफूले जानेका कुरा चाहिँ सेयरिङ गरेर तपाईँहरू सामु पोजिटिभ भाइब्रेसन दिन म चाहन्छु। तपाईँहरूका घरमा झगडा बन्छ, त्यो झगडालाई कसरी कन्ट्रोल गर्ने ती विषयमा कुराकानी पनि म तपाईँहरूलाई सल्लाहबाटै दिने गर्छु। भने म कुनै तन्त्र मन्त्र भने होइन, म कुनै तान्त्रिक होइन, मलाई त्योपट्टि विश्वास लाग्दैन। म आफैलाई मात्र म विश्वास गर्छु, म कसैलाई पनि विश्वास गर्दिनँ। मैले राम्रो काम गरेको छु र कर्म गरेको छु भने म पक्का पनि सफल रहन्छु भन्ने मान्छे हुँ। तर अहिले भर्खरै तपाईँले हेराएर तपाईँ अरबपति बन्नुहुन्छ भनेर मेरो भविष्यवाणी पनि हुँदैन। तपाईँहरूलाई मैले भनेअनुसार, आइडिया दिएअनुसार काम गर्नुभयो भने मात्रै सफल होइन्छ। तर तपाईँहरूलाई एउटा उदाहरण पनि म दिन चाहन्छु। एउटा बिरुवामा तपाईँले पानी लगाउनु भयो, मलजल लगाउनु भयो, सबै कुरा गर्नुभयो भने त्यो बिरुवा पक्का पनि सफल हुन्छ, होइन त? त्यस्तै कुरा आँपको बोटमा आँप फल्छ नि, आँपको बोटमा सुन्तला त फल्दैन, आँपै फल्छ। त्यसले गर्दाखेरि त्यही सम्झिनुहोस् न तपाईँ, होइन? त्यसले गर्दाखेरि पक्का पनि होला सरू मातालाई भेटेरै म अरबपति बन्छु भन्ने चाहिँ पक्का पनि सोच नहोला तपाईँहरूमा। जो मान्छे नेगेटिभ हुनुहुन्छ, नेगेटिभको लागि त धेरै कुरा होलान्। म नेगेटिभको लागि म जान पनि चाहन्न, म पोजिटिभै मान्छे हुँ। अहिलेसम्म मैले प्राय नेगेटिभै मान्छेहरूको भविष्यवाणी गरिसकेकी छु। भन्नाले के होला नि नेगेटिभ भन्नुहुन्छ होला तपाईँहरू। त्यो नेगेटिभ भनेको अहिलेको यो विकृतिमा, यो समयमा नराम्रो चिज खाने, बियर, रक्सी, ड्रिङ्क्स, चुरोट, विभिन्न चिजको मासु, माछा मासु, यी चिजहरूबाट म चाहिँ टाढै रहने मान्छे हुँ। बच्चादेखि नै मैले जन्मकालदेखि नै नखाएकी मान्छे हुँ र मैले नदेखेकी मान्छे हुँ। तर म इटहरी, धनकुटा विभिन्न ठाउँमा बसिराख्ने भन्दा काठमाडौँ आएर हेर्दाखेरि चाहिँ अत्याधिक मात्रामा विभिन्न नराम्रा कुराहरूले मलाई असर गरेको छ। म दुब्लाउँदै पनि गएको छु, तर रोग भने होइन है फेरि, त्यो त्यही नेगेटिभ मान्छेहरूको भाइब्रेसनले आफूलाई असर पारिरहेको हो। तपाईँहरूलाई लाग्छ होला माताजी खानै टाइम हुँदैन अनि दुब्लाउनुहुन्छ लाग्छ होला, तर त्यो होइन। म 2-3 घन्टा चाहिँ सुत्ने गर्छु तपाईँहरूलाई नै टाइम दिएर। कस्तो टाइम भन्नुहुन्छ होला, दिनभरि त भक्तजनहरूसँगै बिजी हुन्छु भने रातभरि देश विदेशमा आउनु रहनुहुने, मलाई भेट्न खोज्नुहुने र मबाट एकदम बस्न चाहनुहुने सबैलाई मैले सरसल्लाह दिने गर्छु भने हेर्न भने धेरै नै टाइम लाग्छ।
मैले म्यासेजको रिप्लाई दिएर नमस्कार भन्न पनि मेरो लागि टाइम निकै नै ऊ हुन्छ। तपाईँहरू एकजना मान्छेले निरन्तर तपाईँलाई फोन गर्दा कति गाह्रो हुन्छ होला, तर मलाई त 20-22 हजार म्यासेज आउँछन् एक दिनमा। तपाईँहरूलाई मैले देखाउनै पनि कुनै दिन आएका व्यक्तिहरूले त देख्नु नै भएको छ र पनि म यसमा खुसी नै छु। मैले यसो हेर्छु म्यासेज फरर म्यासेज आउँछ मोबाइल अन गर्दा, तिनै म्यासेजसँग म रमाउने गर्छु। तपाईँहरू भक्तजनसँगै कुरा गरेको फिल हुन्छ मलाई, तर पनि म खुसी नै छु। मैले तपाईँहरूलाई हेलो भन्दा तपाईँहरू ह्याप्पी भन्नुहुन्छ भने म त्यसैमा सन्तुष्ट लिन चाहन्छु। र तपाईँहरूलाई अब मेरो जीवन कहानी त यतिकै नै बित्यो। म घरको जेठो छोरी हो। मैले अगाडि कुरा गर्दा गर्दै बिचबिचमा अलिकति उ नै भयो। म घरको जेठो छोरी, मेरो भाइ एकजना, दिदीबहिनी हामी चारजना र बुवा मम्मी भने मेरो बुवा अलिअलि अब राजनीति गर्नुहुन्थ्यो पहिला, त्यस्तै नै हो भने अब खेती किसानै गर्नुपर्छ, त्यही त हो। बुढेसकालमा हुँदै गरेपछि पनि दुःख त गर्नै पर्छ गाउँमा घर भइसकेपछि होइन। अब उहिलेको बुढाबुढीलाई अब उ नै हुँदैन, किनभने म चाहिँ काठमाडौँमा म एकजना दिदीसँग बस्छु, अहिले चाहिँ मेरो रिलेटिभसँग बस्छु भने काठमाडौँमा घर भाडामै बस्नुपर्छ। त्यहाँ बस्दाखेरि विभिन्न टर्चरहरू, विभिन्न तनावहरू पनि भोगेको छु। तपाईँहरूलाई लाग्छ होला माता ठुलाको मात्रै हेर्ने हो यो माताले भन्ने खालको क्वेसन गर्नुहुन्छ, तर तपाईँहरूले देख्नुहोस् न, हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। काठमाडौँको ठाउँमा एक दुईजना मान्छे आइसकेपछि घर डिस्टर्ब भयो, डिस्टर्बै भयो भनेर कुरा गर्नुहुन्छ घरबेटीहरूले। ढोकामा कसैले कोर्यो, उहाँहरूकै बिग्रिरहेको ढोका हो भने माताको भक्तहरूले ढोका बिगारिदियो, अनि चाहिँ पानी सिद्धियो, अनेकन घटनाहरू भोगेकै छु। काठमाडौँमा हुन त म 8-9 वर्षै भइसक्यो, तर धेरै ठाउँ सरिसकेँ। एक ठाउँमा बसेर के गर्नु हेर्नुहोस् न, धेरै अप्ठ्यारो पर्दो रहेछ। त्यहाँ माताजीको थाहा भइसकेपछि बिहान होइन 12 बजे राति पनि सुत्नै नदिने, फोन गरिदिने के रिङ बज्दिने घरमा बाहिर। अनि यसो हेर्दा कस्ता मान्छे आउँछन्। अहिलेको यो कलियुग हो, कलियुगमा मान्छेलाई चिन्नै गाह्रो छ। त्यसैले म पनि विभिन्न ठाउँमा बसिराख्ने गर्छु। अहिले म केही समयदेखि 1.5 महिनादेखि रेस्ट नै लिँदैछु, कसैलाई भेट्न भने मैले सकेको छैन। तर यो लाइक नेपालसँग चाहिँ अगाडिदेखि नै कुराकानी भइरहेको हुनाले इन्टरभ्यू दिन म यहाँ सकभर उहाँ गाडी लिएर गएको हुनाले म यहाँ आएकी हुँ। तर पनि म आफू अलिकति बिरामी नै छु भने तपाईँहरू भक्तजनहरूलाई चित्त नबुझेको कुरा कति पनि होला, मलाई पनि कन्ट्याक्ट गरेर आउन पनि सक्नुहुन्छ, भेट्न पनि सक्नुहुन्छ। मलाई कुनै नराम्रो भन्नु परे पनि, राम्रो भन्नु परे पनि तिनै विषयमा तपाईँ र हामी छलफल पनि गर्न सक्छौँ। खालि मलाई भेट्न आउँदा भेटी नै लिएर आउनुपर्छ भन्ने छैन, मलाई भेट्दै मात्र चाहिने कुरा होइन। तपाईँहरूको काम गरे बापत कसै न कसैले काम गर्दा केही न केही गुमाउनै पर्छ। तपाईँ एउटा कपडा के कुरो गर्नुहुन्छ, खुट्टामा लाउने खाली खुट्टै हिँड्न मिलेन, चप्पल पनि किन्न जानु पर्यो नि होइन र? सबै कुरा गर्नु पर्यो, हरेक कुरा चिज छन्। मान्छे जन्मिसकेपछि पैसै चाहिन्छ भन्छन्। यो पैसा भनेको मान्छे बिगार्ने पनि हो र पैसाले काम लाग्ने पनि हो भनेर मैले त्यो भन्ने गर्छु। पैसाको लागि मान्छेले ज्यान पनि दिन्छन्, ज्यान पनि लिन्छन् भने पैसाले मान्छे निकै ठुलो हुन्छ। पैसा भयो भने मात्रै उपचार गर्न गइन्छ होइन त? हस्पिटलमा नाम लेखाएर फ्रीमा लेखिँदो रहेनछ, उपचार त गर्नै पर्छ। भनेपछि हरेक मान्छेले पैसामै मनपरी बोलिदिने। तपाईँहरूलाई अचम्म लाग्छ होला, हुन त भक्तजनहरूलाई कस्तो लाग्छ मलाई थाहा भएन। मैले पहिला पहिला 2071 सालमा मेरो रेट कुनै पनि चार्ज थिएन। त्यति बेर मेरो चार्ज छैन भन्दाखेरि तपाईँहरू ओहो गुड, एकदम गुड माता यताउति भनेर कमेन्ट गर्नुहुन्थ्यो। जब मैले चार्ज राख्न थालेँ, रेट राख्न थालेँ, तपाईँहरूले मनपरी कमेन्ट गर्न थाल्नुभयो। आखिर पैसामै त रहेछ नि होइन तपाईँहरू पनि चल्ने। त्यसैले तपाईँहरू देश विदेशमा हुनुहुन्छ, छाडा कुरा बोलेर त तपाईँहरूलाई लाज लाग्दैन, तपाईँहरूलाई अप्ठ्यारो हुँदैन रहेछ। तपाईँहरू फटा मान्छे हुनुहुन्छ, तर तपाईँको जिन्दगीमा कुनै न कुनै दिन चोट त पर्छ नै, कसै न कसैलाई पर्ने कुरा हो। त्यसैले म होइन, मभन्दा धेरै माताहरू विभिन्न मान्छेलाई र आफ्नो राम्रो या नराम्रो जस्तो पनि काम गरेर बसिराख्नु भएको रहेछ। तर विशेष गरेर म एकदमै दुखी छु। मेरो नाम ठगेर मेरो फेसबुक आइडी पनि फेक आइडी खोलेर कतिपल्ट रिपोर्ट पनि गर्नुपर्यो। धेरै कुराहरू गर्दै सविता माता मै हो भन्दै नर्मली मेरा भक्तजनहरूलाई दुःख दिँदै गरेको हुनाले म दुखी पनि छु। राम्रै भक्तजनले त मलाई त्यसरी नराम्रो कुराले टर्चर गर्नुहुन्न, नराम्रो मन भएकाहरूका लागि मात्रै हो।
त्यसले गर्दाखेरि तपाईहरुलाई मलाई भेट्न चाहनुहुन्छ, मलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक आइडी छ सबिता सरु शर्मा आचार्य, त्यहाँ पनि सर्च गर्न सक्नुहुन्छ। मैले नि आजभोलि चाहिँ घरिघरि मैले नि हेर्ने गर्छु भने तपाईहरुलाई मैले रेस्पोन्स गरेकै जस्तो लाग्छ। अरू कुरा तपाईले नम्बर पनि मसँग छ, मेरो कन्ट्याक्ट नम्बर छ, मेरो नम्बरमा पनि त मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर केही समयदेखि अफ नै छ मोबाइल, म बिरामी भएको नाताले गर्दाखेरि है। 9842217162, 9842217162, यो नम्बरमा तपाईहरु कुनै न कुनै दिन मलाई कन्ट्याक्ट गरेर तपाईहरुलाई चित्त बुझेको अवस्थामा चाहिँ आउन सक्नुहुन्छ। तर कस्तो अवस्थामा भन्दाखेरि तपाईको घरका वास्तु बिग्रियो, तपाईको घर कसरी बनाउने, तपाईले जग्गा लिन आँट्नु भएको छ, कहाँ लिने, कसो गर्ने, सुरुमा त्योबाट स्टार्ट गर्नुहोस्। तपाई जब घर बनाउनुहुन्छ अनि मान्छे घटना घट्यो, मर्यो, मेरो ऋण लाग्यो भन्दै आउनुहुन्छ, सुरुमै तपाईहरुले विचार गर्नुहोस्, यी कुरा विचार गर्नुपर्छ। तपाईहरु लभ गर्नुहुन्छ, म कहाँ आउनुहुन्छ, मैले हुँदैन, राम्रो हुँदैन भन्यो भने पुलिस लगाइदिन्छु, जेल हालिदिन्छु भन्नुहुन्छ, मलाई थर्काउनुहुन्छ तपाईहरु। तपाईहरुको बुद्धिले त्यही भ्यायो होला, मैले त जे देखेँ त्यही भने। अनि तपाईहरु 50 60 70 वर्षको हुनुहुन्छ, 16 वर्षे नानी लिएर मिलाइदिनु पर्यो माता भन्नुहुन्छ। बुढाबुढी नै, केटी पनि त्यस्तै, केटा पनि त्यस्तै, दुइटै नै उस्तै। त्यसले गर्दाखेरि यो कलियुग कहाँसम्मको छ, यो कलियुगसँग म लडिरहेकै छु, तर म खुसी छु। तपाईहरुका भविष्यवाणी विभिन्न रूपमा देखिरहेकी छु। एकजनाले 5-7 वटा बिहा गर्ने पनि आउनुहुन्छ, मेरो बिहा अहिलेसम्म भएकै छैन, हेरिदिनुहोस् न भन्नुहुन्छ। कतिसम्म लाज नलागेको होला नि तपाईहरुलाई। तर म कसैको बेइज्जत त्यसरी गर्नेवाला छैन। मैले यो सामाजिक रूपमा कसलाई भने कसलाई भने तपाईहरुलाई के थाहा, तर मैले यस्ता पनि भविष्यवाणी गर्छु। कति त भन्नै बोल्नै नमिल्ने कुरा पनि बोलिदिनुहुन्छ, कति त शारीरिक सम्बन्धीका कुरामा समस्या परेर पनि मैले सल्भ गरेकी छु फोनबाटै, टेलिफोनबाटै। ती एकजना भाइ छन्, ती भाइको नाम भन्नै मन लाग्यो मलाई, विमर्श घिमिरे। ती भाइ चाहिँ चितवन निवासी। ती भाइको निकै ठुलो समस्या थियो, डाक्टरहरूले पनि नगरेको, विभिन्न माताहरूले पनि नगरेको, मसँग बोलिसकेपछि ती भाइलाई एकदमै धेरै ठिक भएको कुरा अहिले मैले सम्झेँ। भाइको माता मलाई इन्टरभ्यूमा मेरो नाम पनि भनिदिनुहोस् है भनेको हुनाले आज यसै लाइक नेपालबाट मेरो कुरा जीवन कहानी भन्दै गर्दा मैले विमर्शलाई पनि सम्झिन पुगेँ। भाइलाई धेरै धेरै आशीर्वाद छ, किनभने कोही मान्छेले मसँग एक शब्द बोल्दैमा कोही मान्छे ठिक हुन्छ भने म एउटा दबाई नै हो। त्यसले गर्दा मैले धेरै व्यक्तित्वहरू भेट्न पुगेँ। धेरैले प्राय भन्ने गर्नुहुन्छ, माता तपाईँ यो देशको सम्पत्ति नै हो, सम्पत्ति भन्दा के पैसा हुनुपर्छ र मैले मान्छेलाई बचाएको छु, रोएको मान्छेलाई हँसाइदिएको छु, तपाईँहरू दुःखमा हुनुहुन्छ तपाईँहरूलाई खुसी बनाइदिएको छु, तपाईँहरू गरिब हुनुहुन्छ फ्रीमा हेरिदिएको छु, तपाईँहरू बुढाबुढी हुनुहुन्छ तपाईँहरूलाई मैले दिएर पठाएकी छु। यसै क्रममा एकजना निकै विशिष्ट पत्रकारको नाम भन्न मन लाग्यो, रवि लामिछाने दाईसँग पनि मैले भेटेँ। उहाँ एकदमै राम्रो, उहाँले मलाई भन्नुभएको थियो एक दुईवटा कुरा, आज एउटा कुरा चाहिँ सम्झिन पुगेँ। माता तपाईँ यो देशको सम्पत्ति नै हो, तपाईँले राम्रोसँगले पोजिटिभ थिङ्किङ लिएर नै अगाडि बढ्दाखेरि सफल हुन्छ। यस्तै यस्तै कुराकानी गर्दै गर्दा नेगेटिभ कमेन्टहरूलाई न्युज बनाउने कुरा गरेर त्यस्तो गरे हजुर भनेर मैले उहाँसँग कुरा गर्दा उहाँलाई पनि मैले अहिले सम्झेँ। उहाँको कुरा, सबै मान्छे उहाँ जस्तै हुन्नन्, सबै मान्छे एउटै हुन्नन्, किनभने धेरै मान्छेका मनभित्र म पस्न पनि सक्दिनँ, राम्रो मान्छेलाई त सम्झना आइ नै हाल्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अचम्म पनि लाग्छ होला नि, भर्खरको मान्छे माता भन्दाखेरि ठुला ठुला बुढाहरूलाई त मबाट रिसै लाग्छ होला। कतिपय माताहरूले त म बोक्सी हो तँलाई म मार्दिम भनेर पनि म्यासेज गर्नुहुन्छ। ल हेर्नुहोस् त मलाई कति गाह्रो छ, यत्रो यत्रो भगवानको फोटो जस्तो पठाउने, दाँत निस्किएको जस्तो दारा निस्किएको पठाउने, म यो देशको ठुलो बोक्सी हो तँलाई सिद्ध्याइदिन्छु। ल हेर्नुहोस् त मलाई यति धेरै टर्चर भोगेको छु, टर्चर भोगे पनि म खुसी नै छु, हाँसिरहेकी छु। मलाई हाँस्न पनि मन लाग्छ घरिघरि, कस्तो कस्तो मान्छे नेपालमा जन्मिनु भएको छ। तर यो दरबार हत्याकाण्डपछि त मान्छेको मति नै बिग्रेको छ, धेरै मान्छे बिग्रेकै छन्। यो हुनुको कारण भनेकै कुल पितृको भनौँ न, पितृहरूको श्राप परेकै हो। पितृहरूको श्राप परेपछि मान्छे बिग्रिन्छन् यसरी नै। किनभने तपाईँको घरमा तपाईँ राम्रो बोल्नुभयो भने पो तपाईँको घर बन्छ त, तपाईँ नराम्रो बोल्नुभयो भने त तपाईँको घर बन्नेवाला छैन। तपाईँ जहाँ जानुहोस् तपाईँ कहिले पैसाले धनी हुनुहुन्न, तपाईँको मनले तपाईँ धनी बन्नुहुन्छ। त्यसैले तपाईँको मनलाई पोजिटिभ बनाउनु होला। म कहिले रिसाएको होइन, मेरो बोली निकै साह्रो छ, रिसाएर बोल्यो कि माता भन्ने गर्नुहुन्छ कतिपयले भने, म तर रिसाएकी होइन, म खुसी भएरै भनेकी हुँ। मलाई तपाईँहरूसँग निकै खुसी लाग्छ।
अझ पनि नराम्रो कुरा गर्नेहरूसँग त झन् धेरै खुसी लाग्छ। कति धेरैले कमेन्ट गर्नुहुन्छ, नराम्रो लेख्नुहुन्छ, तर मलाई के लाग्छ, म ठुलै मान्छे रहेछु र उहाँले मनपरी लेख्नुभयो भन्छु। नर्मल मान्छेलाई त लेख्दैन नि त कसैले, तर लेख्नुहोस्। कतिले त के भन्नुहुन्छ हेर्नुहोस् न भक्तजन, म यहाँ छु, तँलाई म सिध्याइदिँदैछु, यति महिनामा तँलाई म सिध्याउँछु। ल हेर्नुहोस् त, मैले के कसको कसको कालो धन्दा गरेँ कि, कसैलाई मैले लुटेँ कि, कुनै अरू मातासँग मैले काहीँ केही लुटेको छु, मेरो कसैलाई चित्त बुझेको छ, मेरो रेट दाम नियमहरू बताएकी छु, इच्छा लाग्यो हेरायो, के कर गरेर आऊ आऊ तिमी पनि मलाई हेराउन भनेर भनेकी छु र यो कुरा पनि त बुझ्नु जरुरी छ नि हजुरहरूले। त्यसैले तपाईँहरूले बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्, मेरो बुझाउने कुरा पनि होइन। तर मैले अहिलेसम्म देखेर 2062 सालदेखि देशको बारेमा बताउँदै आएकी छु। 2062 र 74 गर्दा पनि निकै समय भइसक्यो, किनभने मैले देखेका र जानेका कुरा नबताऊ भन्दा पनि भनेकै छु। कति नेताहरूले त राजनीतिको बारेमा नबोल्नु भन्दा पनि बोलेकै छु। मलाई भित्रबाट आउँछ, मैले भनेको छु। कुनै म राजनीति गर्ने राजनेता भने होइन, म कुनै त्यस्तो विशिष्ट व्यक्ति भने पनि होइन। मसँग एउटा अलौकिक पावरहरू तपाईँलाई सेयरिङ गरेकी हुँ। कसै न कसैमा पावर हुन्छ, अलौकिक शक्ति हुन्छ। अलौकिक शक्तिकै कारणले मान्छेहरू कति धेरै वर्षसम्म बाँचेका हुन्छन्। हेर्नुहोस्, कति मान्छेले बिहा गरेका हुन्छन्, अलौकिक शक्ति नै हो ती सबै कुरा। हरेक मान्छेले आफ्नो आफ्नो क्षेत्रमा कला प्रदर्शन गरेका हुन्छन्, ती सबै अलौकिक शक्ति नै हुन्। तर ममा मात्रै छ अलौकिक शक्ति भनेर म भन्दिनँ। हरेक मान्छेमा शक्ति हुन्छ, तर भविष्यवाणी गर्ने अदृश्य शक्ति भनिन्छ यसलाई। अरू त्यस्तो विधि विधान रूपमा त मलाई बोल्न आउँदैन, मैले पढेको छैन। नर्मल कुरा जे आफूले सिक्यो पढ्यो कलेजमा त्यही नै कुरा बोल्ने हो। मैले सिस्टम पनि मलाई धेरै बोल्न नआउला, धेरै पण्डित गुरुहरूको जस्तो पुरै त्यहीँ कुरा पण्डित त्यहीँ कुरा त मलाई बोल्न आउँदैन। तर मैले तपाईँहरूलाई भनेर म के भन्छु भने नर्मल कुरा हो, कर्म काम गर्दै जाने फल मिल्छ। तर कुनै पनि ज्योतिषलाई मातालाई हेराउँदैमा तपाईँ ठुलै मान्छे बन्नुहुन्छ भनेर चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने तपाईँहरू आउनुहुन्छ, घर बिग्रिएपछि आउनुहुन्छ, कसरी हुन्छ त? सुरुमै स्टार्ट गर्नुहोस् न। बिहे गर्दा गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग नगर्नुहोस् न, हजुर भन्यो भने पुलिसले लगाइदिन्छु, जेल हालिदिन्छु भनेर धम्की दिनुहुन्छ, क्या आनन्द आउँछ। ओके, मैले गल्ती गरेको भए त ठिकै छ, तर तपाईँहरूको मनबाट आउनुहोस्, तपाईँहरूलाई मनबाट छ भने मात्रै आउनुहोस्, छैन भने चाहिँ आएर खासै हेराइराख्नु आवश्यक पनि त होइन, होइन त? त्यसले गर्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ होला किन बोलिराखेको होला भनेर। यो प्रोग्रामै यस्तै हो, आफ्नो कुराहरू राख्ने। त्यसैले यो लाइक नेपाल हेरेर तपाईँहरूले पनि पक्का पनि मनोरञ्जन नै लिनुहुन्छ होला जस्तो लागिरहेछ। कतिपय भक्तजनहरूलाई त मेरो कुरा मन नपर्ला, मन नपर्नेले कमेन्ट गर्न तयारीमै हुनुहुन्छ होला। ओके, त्यो पनि ठिकै छ। मन पर्नेहरूले त सेयर पनि गरिदिनुहुन्छ होला, त्यो पनि ठिकै छ। तर वास्तवमा मैले यो इन्टरभ्यू दिएर म प्रचारमा आउन पनि खोजेको होइन। कोही न कोही मान्छेलाई केही न केहीको ज्ञान बुद्धि हुन्छ। मैले अघि नै भनिसकेँ, कुनै न कुनै कुरा कसैमाथि सेयरिङ गर्नु नै ठुलो धर्म हो। र कोही मान्छे दुःखी हुन्छ त्यो मान्छेलाई हँसाउनु, कोही मान्छे रुँदै आउँछ त्यसलाई हँसाउनु, यो नै ठुलो धर्म हो भनी आफ्नो कर्म र काम गरेर कुनै पैसा भेटी लिनु पनि ठुलै धर्म हो भन्छु म। त्यसैले म यस्तै यस्तै कुरा राख्छु, तपाईँहरूले पनि सुनि नै राख्नु भएको छ अगाडिदेखि नै, र मेरा इन्टरभ्यूहरू पनि पक्का हेर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ, मेरो फेसबुक पनि हेरिराख्नु भएको छ। म कस्तो छु भनेर पनि तपाईँलाई थाहा नै छ। म मनबाट बोलेकी हुँ, मन बाहिरबाट भित्रबाट मान्छे दुईवटा रूपमा बोल्छ अरे, तर म मनबाटै बोलेकी छु। कसैलाई मैले चित्त दुखाएको जस्तो लाग्दैन र चित्त दुखाउने मेरो धर्म पनि होइन। म कर्म गर्दै जान्छु, अवश्य फल मिल्छ भन्नेमै 100% नै छु। र तपाईँहरूलाई यो सुनेर कसैलाई मन परेन भने पनि मलाई कन्ट्याक्ट नै गर्न सक्नुहुन्छ। लास्ट लास्टमा सुन्दै हुनुहुन्छ भने चाहिँ अगाडि नै मैले नम्बर पनि दिइरहेकी छु र फेसबुक आइडी पनि सुन्न मन लाग्छ, लास्टमा तपाईँ सुन्नुभयो के हो यो भन्ने लाग्छ, अनौठो लाग्छ भने पनि यो लाइक नेपाललाई अन गरेर भिडियो अन गरेर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यसमै सबै कुरा मैले बोलिसकेकी छु, मेरो जीवन कहानी। तर फेरि अलिकति बाँकी नै भयो। म पहिला पहिला चाहिँ यो अलौकिक शक्ति आउँदाखेरि चाहिँ बेहोस हुने गर्थेँ। म स्कुलमा धेरैपल्ट लडेको थिएँ, त्यहाँ मेरो सरहरूलाई पनि थाहा छ र स्ट्रेचर बनाएर के गरेर खोजेर गाउँको ठाउँ त हो के भयो भनेर भन्नुहुन्थ्यो। तर प्राय कति मान्छेलाई थाहा नहुनेलाई छारेरो डिप्रेसन, मलाई यो कुराहरू मन पर्दैन थियो। तर मैले त्यति बेर नछोउने मिन्स भएका व्यक्तिहरूले छोएपछि मलाई गाह्रो हुने रहेछ। म सानै थिएँ, मेरो साथीहरू निकै ठुलो ठुलो हुनुहुन्थ्यो, उहाँहरू बिहा गरेर पनि धेरैजना बुढै भइसक्नुभयो होला सायद, मभन्दा धेरै जेठो हुनुहुन्थ्यो दिदीहरू। अनि उहाँहरूलाई छोयो भने यस्तो हुँदा अलिकति अशुद्ध हुँदाखेरि।
मलाई अप्ठ्यारो हुँदो रहेछ। त्यति बेर चाहिँ म बेहोसै हुन्थेँ। अनि उहाँहरूले डक्टरकोमा लाँदा लाँदै बिच बाटोमै मलाई ठिक हुन्थ्यो अनि फर्काउनु पर्ने हुन्थ्यो। गाउँमा घर धेरै नै गाह्रो हुन्थ्यो, गाडी नहुँदा त्यस्तो हुन्थ्यो। अनि त्यो कुरा पनि मैले सम्झिन पुगेँ। अनि मेरो पढाइ चाहिँ नर्मलै हो, त्यस्तो अब फर्स्ट सेकेन्ड त म भइनँ, थर्ड चौथा यस्तै यस्तै भएको चाहिँ याद आउँछ। तर एसएलसीमा चाहिँ 2-3 पल्टमा मात्रै पास भएको हुँ। तर त्यस्तै भयो, कसरी 2-3 पल्ट माताजी अलौकिक शक्तिको पनि त्यस्तो हुन्छ र भन्नुहुन्छ होला। तर त्यही त हो नि, त्यही अलौकिक शक्तिले नेगेटिभ ऊर्जाले असर गरेपछि आफू ढलिहाल्ने अनि लेख्दै नलेखेपछि त फेल भइहालिन्छ। त्यही भएको हुनाले म एकपल्ट कम्पार्ट परेँ, अर्कोपल्ट दिँदाखेरि कम्पार्टमा पनि फेल भएपछि अर्कोपल्ट दिँदाखेरि चाहिँ बल्ल म पास भएकी हुँ। तर त्यस्तै नै छ, प्लस टूमा लेभलमा पढ्ने साथीभाइहरू जो जो हुनुहुन्छ स्कुलदेखि पढ्ने सबैजनालाई मेरो नमस्कार छ। म कति धेरै सम्झिरहेको हुन्छु, तर तपाईँहरू कता हुनुहुन्छ मलाई पनि सम्झिनुहोस् न, यसो मिस गर्नुहोला। पहिलेको पनि याद आउँछ, म छिनछिनमै मान्छेहरूलाई गीत गाएर पनि हँसाइदिने गर्थेँ। म आफू 11-12 पढ्थेँ, तर 11लाई पढाउँथेँ। म 9 कक्षा पढ्थेँ, 8 कक्षालाई पढाउँथेँ। मेरो ह्याबिट निकै नै ऊ नै थियो, आफू टिचरै बनौँला अथवा एङ्करै बनौँला भन्ने थियो। तर म एङ्कर जत्तिकै त छु, बोलि नै हाल्छु, त्यसले गर्दा कुनै ठुलो एङ्कर हुनुपर्ने आवश्यकता छ जस्तो चाहिँ छैन। यसैले तपाईँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने कतिपय मान्छेका जीवन कहानी विभिन्न रूपले बितिरहेका हुन्छन्। मेरो पनि यस्तै यस्तै तरिकाले नै बित्यो भने म आफू सानो भए पनि ठुलोलाई नै साथी बनाउँथेँ। मेरो सानैदेखि अर्कै खालको ह्याबिट थियो। त्यहाँ मेरो गाउँमा एकजना ठुलो मम्मी हुनुहुन्थ्यो, ठुलो बा गोपाल मिश्र। उहाँ ठुलो मम्मीलाई पनि मैले सम्झिन पुगेँ। उहाँले के भन्नुहुन्थ्यो भने म सानै थिएँ, 6-7 कक्षामा पढ्थेँ, 6-7 त्यस्तैमा पढ्थेँ, अनि यो नानी त ठुलो मान्छे हुन्छ यस्तो भन्नुहुन्थ्यो उहाँले। तर मलाई विश्वास लाग्दैन थियो। उहाँलाई पनि मैले सम्झिन पुगेँ। ठुलो भनेको ठुलै मान्छे नि, यति सानो मान्छे कत्रो मान्छेले सम्झिएको होला सवितालाई भनेर भन्नुहुन्थ्यो। गाउँभरि रेडियोमा मेरो नाम आइरहन्थ्यो। सविता सरू शर्मा आचार्यलाई पनि धेरै धेरै मिस गरेको छु भनिराख्दाखेरि मलाई पनि कति आनन्द लाग्थ्यो। धेरैजनाले चिन्नुहुन्थ्यो, धेरैजनाले चिनेकै राम्रै लाग्थ्यो जस्तो मलाई त्यस्तो लाग्थ्यो। अनि आफू परेँ पूर्वको, पश्चिमतिरबाट फोन आयो भने अथवा म्यासेज आयो भने अथवा बोल्नु पर्यो भने अलिकति खाया हो गया हो यस्तो शब्दमा कुरा गर्दाखेरि पनि अनौठो लाग्थ्यो। तर थर भने बाहुनै हो, तर बोलीचाली चाहिँ फरकै देख्दाखेरि पनि मलाई अनौठै लाग्थ्यो। र धेरै ठाउँमा रीतिरिवाज चालचलन, हाम्रो एउटा सिङ्गो नेपाल हो नि, तर पनि चालचलन रीतिरिवाजहरू निकै फरक फरक अनुसार चल्दा रहेछन्। त्यो पनि मैले यसैबाट महसुस गरेँ। कति त बोल्नै नजाने जस्तो लाग्ने, हामी पूर्वको मान्छे अलि हामी फट बोल्ने, उतातिर बोलिन त धेरै बोलेको जस्तो लाग्ने, आफू उता एउटा पनि कुरा नबुझ्ने हुँदाखेरि दुःख पनि लाग्थ्यो, तर खुसी लाग्थ्यो। धेरै कुराहरू महसुस भयो आफ्नो यो काममा। मैले अहिलेसम्म हजुरको मैले त अब 7 वर्षमा शक्ति आएको होइन, 8-9 यस्तै यस्तै हुँदै 11 वर्ष, त्यहाँबाट पछाडि म हिँड्दै गएँ। मेरो पहिला पहिला एफएममा इन्टरभ्यू हुन्थ्यो, त्यति बेला पनि मैले धेरै मान्छे, लाखौँ मान्छेहरू भेट्न सफल भएँ, भेटेँ नै। तर अहिले मैले 20 लाखभन्दा बढी नै हेरेको महसुस लाग्छ। एकजनाले मलाई भेटिराखेर हेराउनु भयो भने कम्तीमा पनि 35-36 जनाको हेराइदिनुहुन्छ बढीमा। विदेशको पनि त्यही नै हो। तर मेरो प्रत्येक व्यक्ति विशेष त्यस्तो पनि चार्ज होइन, मैले नर्मल तरिकाले हेरेकी छु। तर मै जस्तो माता नभेट्नु होला, धेरैजना फस्नु होला, तपाईँहरूलाई यो पनि जानकारी छ। मैले यस्तो गर्दा गर्दै धेरै मान्छे हेरिसकेँ र मैले धेरै कुराहरू महसुस गरेँ र धेरै चाहिँ विकृति भएको देखेँ। यो देशमा विकृतिले नै अझ फराकिलो बनाउँदै जाने पनि देख्छु होइन। मेरो अनुभव त हो, तपाईँहरूलाई मैले बताएकी हुँ। पहिला पहिलाको बोलीचाली त्यही मान्छे, अहिलेको बोली त्यही मान्छे निकै खराब देखिन्छ। त्यसैले गर्दा खराब देखिए पनि ठिकै छ, उहाँहरूको कुरा हो, त्यो उहाँहरूको लाइफ हो। तर धेरै कुरा चाहिँ नियम कानुन नभएको कारणले पनि यस्तो भएको जस्तो लाग्छ। अरू देश हेरी त भएकै हो, तर पनि कति कुरा नेताजीहरूले कन्ट्रोल गर्न पनि त सक्नुहुन्न। ठुला बडालाई नै हो सबैले सराप्ने, मनपरी बोल्ने, तर उनीहरू ती साना बडाहरू, ती कमेन्ट गर्नेहरू, ती नराम्रा मन भएकाहरूले आफैले अगाडि बढेर गर्नु पर्यो भने गर्न 1 रुपियाँको काम पनि तिनीहरूले सक्नेवाला छैनन्। तर अलिकति अपशब्द अशुद्ध कुराहरू बोल्नेलाई चाहिँ छिटोभन्दा छिटो कारबाही होस्, मेरो यो चाहना छ। र नियम कानुन छिटोभन्दा छिटो आओस्। यस्तो कुराले चाहिँ हत्या हिंसा घटनाहरू, बलात्कारका घटनाहरू घटिरहेका छन्। अलिकति पनि डर छैन मान्छेलाई, सबै मान्छे डन हुन थाले यहाँ, अलिकति पढे कि डन हुन थाले। त्यसैले मलाई विश्वास लाग्दैन कतिपय मान्छेहरू।
त्यसैले म यस कुराले दुखी पनि छु। धेरै स्ट्रगल गरेँ, देश विदेश पनि गएँ। देश विदेशमा युरोप भनिन्छ, युरोपमा पिएचडी पढेकाहरूले पनि भाँडा माझेकै देखेँ। दुःखै छ अर्काको देशमा, आखिर नेपाल ऊ भएर नै समस्या भएर नै उहाँहरूलाई त्यस्तो परेको हो। उहाँहरूलाई महल घर, सबैलाई महल घर बनाउनै छ, सबैलाई धेरै पैसा कमाउनै छ। युरोपमा पनि कहाँ आनन्द छ र, मैले देखेरै आएँ। अब खाडी मुलुकतिर पनि गएँ, खाडी मुलुकमा पनि त्यस्तै नै देखेँ, विभिन्न विकृति, छाडा प्रवृत्ति जहाँसुकै पनि छ, एक ठाउँमा मात्रै होइन। यस्ता खालका कुराहरूलाई पनि होस्, मेरो यो भविष्यवाणी अनुसार सबै शान्ति मिलोस् भन्ने म चाहन्छु। तर त्यही मिल्न पनि कुर्नु त पर्छ नै, झन् बरु बिग्रिँदै जानेछ। त्यो बिग्रिने कुरालाई हामी कसरी समस्याको समाधान गर्ने त? तपाईँ हामी मिलेरै काम गर्नुपर्छ, अरूको आशा गरेर हुँदैन। तपाईँले आफ्नो घर बनाउनुहोस् न, तपाईँले सजिलै समाज बनाउन सक्नुहुन्छ, समाज बनाइसकेपछि राष्ट्र बनाउन सक्नुहुन्छ, होइन त? त्यही हो नि त। आफूभन्दा ठुलो मान्छेलाई मात्रै बढ्नु बनाउनुहोस्, तपाईँ नै तपाईँ नै भनेर त हुँदैन। त्यसरी तपाईँहरूको बुद्धि विवेक भएका व्यक्तिहरूले पनि अगाडि बढेर काम गर्न सक्नुहुन्छ, अरूको रिस डाह चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु। र यसै क्रममा लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर लन्डनमा हुने दाइलाई पनि झन् धेरै धेरै नमस्कार छ र धन्यवाद छ। अनि यहाँ प्रोग्राममा मलाई लिन जानुहुने उहाँलाई पनि, अनितालाई पनि एकदम धेरै धेरै धन्यवाद छ। र अनि क्यामेराम्यान दाइलाई पनि धेरै धेरै धन्यवाद छ। क्यामेरा मिलाएर सेटिङ गरेर मेरो भिडियो मिलाई मिलाइकन हेरिराख्नु, बनाइराख्नु भएकोमा झन् धेरै धन्यवाद छ। यो सँगसँगै यो कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु लाइकनेपाल.कमलाई। यो हेरेर तपाईँहरू पनि पक्का पनि सन्तुष्ट अथवा खुसी या दुखी जे हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई खबर पनि गर्न सक्नुहुन्छ। मैले बोलेको कुरा है, फेरि यो लाइक नेपाल चाहिँ मेरो मिडिया होइन, म पत्रकार पनि होइन। मैले अघि नै भनिसकेँ मेरो इच्छा त थियो भनेर। यो सँगसँगै तपाईँहरू सबैलाई धेरै धेरै नमस्कार र नेपालमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै आशीर्वाद र काम कर्म गर्दै जानुहोला, कर्म नगरिकन फल मिल्दैन। मेरो यो सधैँ भनाइका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई, टेक केयर।
हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला लाइकनेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.